वैदेशिक रोजगारीको क्षेत्रलाई थप व्यवस्थित र मर्यादित बनाउने उद्देश्यले राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँमा एक कार्यशालाको सम्पन्न गरेको छ। उक्त कार्यशाला गोष्ठीले विभिन्न 17वटा बुँदासहित सुझावहरू समेत दिएको छ। उक्त गोष्ठीमा को को उपस्थिति थिए र कस कसले के के भने अनि त्यो गोष्ठीले कस्ता खालका उपलब्धिहरू हासिल गर्यो त, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा। राष्ट्रिय मानव अधिकार आयोगले नेपालमा सुरक्षित वैदेशिक रोजगार र मानव बेचबिखन नियन्त्रणको लागि सुधार गर्नुपर्ने नीतिगत विषयमा राष्ट्रिय परामर्श कार्यक्रमको आयोजना गरेको छ। मंगलबार गरिएको उक्त कार्यक्रममा सहभागीहरूको राय सुझावका आधारमा आयोगले 17 बुँदे सुझाव समेत तयार पारेको छ। यसरी तयार पारिएका सुझावहरूमा आप्रवासी नेपाली कामदारको मानव अधिकारसँग सम्बन्धित विभिन्न कुराहरू समावेश गरिएको छ। उक्त कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव लोकदर्शन रेग्मीले विदेश जाने कामदारको अधिकार जुन देशमा गएर काम गरे पनि उनीहरूले उपयोग गर्न पाउनुपर्ने बताए।
मानव जाति भनेको एउटा यस्तो जाति छ जो काम नगरी बस्न सक्दैन, चाहे वो शिक्षित होस् वा अशिक्षित होस्, चाहे आर्थिक रूपले सम्पन्न होस् वा विपन्न होस्, जुनसुकै क्षमताको वा हैसियतको वा उमेरको भए पनि सृष्टिमा एउटा मानव यस्तो जाति छ कि ऊ काम नगरी बस्न सक्दैन। र काम के प्राप्तिको लागि गर्छ भन्ने कुरा चाहिँ फरक फरक हुन्छ। र यो काम गर्न खोज्ने मानिसको आधारभूत प्रवृत्ति नै रोजगारसँग जोडिया छ। अब त्यो अवसर जहाँ पाउँछ, जहाँ देख्छ, मान्छे त्यहाँ जानु र गर्न पाउनु उसको नैसर्गिक प्राकृतिक अधिकार पनि हो।
उनले विदेशमा गएका श्रमिकले सम्मानजनक ढङ्गले काम गर्न पाउने वातावरण सिर्जना गर्नु नेपाल सरकारको दायित्व रहेको समेत बताए।
राज्य एउटा सर्वाधिक महत्त्वपूर्ण संस्था भएको हुनाले राज्य वा सरकारको तर्फबाट देशभित्रका नागरिकहरूको लागि र सम्भव भएमा अन्य कुनै पनि अन्तर्देशीय नागरिकहरूको लागि पनि रोजगारीका चाहिने गौरवपूर्ण ढङ्गबाट काम गर्न पाउने किसिमका कामहरू हामीले सिर्जना गर्नुपर्छ।
नेपालमा सम्मानजनक र आकर्षक रोजगारीको सिर्जना नगरेसम्म वैदेशिक रोजगारी नरोकिने समेत उनले स्पष्ट पारे। उक्त कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले विभिन्न मन्त्रालयसँगको समन्वयको अभावमा वैदेशिक रोजगारीमा जाने श्रमिकले विभिन्न दुःखहरू झेल्नु परेको बताए। उनले अन्तर मन्त्रालयको समन्वय बिना वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरू सुरक्षित नहुने समेत जानकारी दिए। सचिव बैरागीले वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि प्रभावकारी रूपमा अभिमुखीकरण तालिम सञ्चालन गर्नुपर्ने, केन्द्रीय स्तरमा उद्धार केन्द्र स्थापित गर्नुपर्ने, मागपत्र प्रमाणीकरण गर्ने अख्तियारी एकलौटी रूपमा विदेश स्थित दूतावासलाई मात्र दिनुपर्ने जस्ता विभिन्न सुझाव दिए।
यो डिमान्ड लेटर एटेस्टेसन गर्ने काम दूतावास बाहेक अरूलाई दिनु भएन। प्राइभेट सेक्टरबाट आउने, अरू नोटरीबाट आउने डिमान्ड लेटरको अथेन्टिकेसन, त्यसको भेरिफिकेसन गरेर त्यो कम्पनी ठिक हो होइन र त्यसले सही काम दिन्छ कि दिँदैन भन्ने विषयमा सरकारको संयन्त्रले निगरानी गर्न नसक्ने अवस्था हुने हुँदाखेरि यो प्रक्रिया ऐनबाट हटाउनुपर्छ भन्ने मेरो मान्यता सुझाव। मान्छेलाई कहाँ पठाउने हो, के कामको लागि पठाउने हो, त्यहाँ कस्तो भाषा बोल्नुपर्छ, कस्तो लुगा लाउनुपर्छ, गर्ने काम के हो, नगर्ने काम के हो, डुज एन्ड डोन्ट्स यो कुरा थाहा हुनुपर्छ। हाम्रा धेरै मान्छेहरू विदेशमा अज्ञानतावश बाटोको काट्न नजानेर, त्यहाँको चाहिँ ल थाहा नपाएर मदिरा सेवन गरेको हुन्छ मुस्लिम कन्ट्रीमा, ड्रग युज गरिरहेको हुन्छ, त्यो त ग्लोबली नै एउटा क्राइम जस्तो भइसक्यो। यस्ता कुराहरू छन् जसमा अब चेतनाको अभाव छ, त्यो कारणले मान्छेहरू फसिरहेको छ। त्यसैले यो ओरिएन्टेसन जानुभन्दा अगाडि प्रपर ओरिएन्टेसन हुनुपर्छ र साथसाथै हामीले जति पनि मान्छेहरू पठाइरहेको छौँ साह्रै लो स्किल अथवा स्किलै नभएको मान्छेहरू पठाइरहेको छौँ र यो ट्रेनिङ र ओरिएन्टेसनलाई स्किल इन्हान्समेन्ट, कुनै न कुनै क्यापासिटी बिल्डिङको कन्टेक्समा पनि काम गर्नुपर्ने हो। त्यसको लागि कसरी प्लानिङ गर्ने, कसरी प्रोसेसमा त्यसलाई इन्टिग्रेट भन्ने कुरा त्यहाँ महत्त्वपूर्ण हुन्छ।
सो कार्यक्रममा बोल्दै श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले प्रभावकारी कानुनको अभावमा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरू ठगिएको बताए।
जसरी यहाँ लाइन लागेर मान्छेहरू चाहिँ रिएन्ट्रीको लागि ताँचामा बसेका छन्, जताततै जाने मान्छे विदेशमा जाने पनि ताँचाले आउनुपर्ने, त्यस्तो व्यवस्थालाई हामीले नियोगमै दूतावासमै रिइन्ट्रीको व्यवस्था गर्नेतिर अनलाइन सिस्टम लागू भएपछि त्यो गर्नेतिर हामी अगाडि बढेका छौँ र धेरै अगाडि गइसकेका छ। र नीतिगत एटेस्टेसनको कुरा अघि गर्नुभयो। एटेस्टेसनको कुरा कसैले कसैलाई जिम्मेवार बनाउनु पर्ने स्थिति आयो। यहाँ चाहिँ नि अब कर्मचारी राम्रो अथवा चाहिँ म्यानपावर व्यवसायी नराम्रो भन्न खोजेको होइन, तर कानुनले चाहिँ नि समाउन सक्ने निकायलाई हामीले जिम्मेवार बनाउनु पर्यो। त्यसले गर्दाखेरि एटेस्टेसनको अहिलेसम्मको कुरा चाहिँ नि परराष्ट्र मन्त्रालय पनि जिम्मेवार हुने स्थिति क्रिएट गर्नेतर्फ हामी लागेका छौँ।
उनले स्थानीय स्तरमा श्रमिकहरू ठगिने गरेकोले त्यसलाई नियन्त्रण गर्नका लागि अब वैदेशिक रोजगारीमा जाने ठगीका मुद्दा, खास गरी व्यक्तिगत मुद्दाहरूलाई प्रमुख जिल्ला अधिकारीले हेर्ने गरी ऐन संशोधन गर्न लागि बताए।
वैदेशिक रोजगारमा जाने म्यान पठाउने संस्थाको नाममा व्यक्तिले ठगी गर्ने त्यो पनि जिल्लामा बढी देखियो, जिल्लामा बढी देखियो र 50,000, 1 लाख, 1.5 लाख ठगी गरे हुन्छ। जिल्लाको गाउँको मान्छेलाई थाहा हुँदैन, त्यो मान्छेलाई ठग्ने तीको लोकल एजेन्ट जस्तो मान्छे हुन्छ, जो त्यो एजेन्ट पनि होइन, त्यो भन्छ आफूलाई एजेन्ट भन्छ र सिडिओ कार्यालयमा उजुर पर्छ। सिडिओ कार्यालयले चाहिँ मलाई अधिकार छैन यो भनेर भनेको छ। र व्यापक ठगी चाहिँ जिल्ला स्तरीयमा एजेन्टले अथवा कुनै व्यक्तिले इन्डिभिजुअल ठगीहरू बढी भएको छ। त्यस्ता प्रकारको ठगीलाई सजाय गर्ने र कारवाही गर्ने अधिकार सिडिओलाई दिने गरी कानुनको मस्यौदा अन्तिम भइसकेको छ र त्यसमा चाहिँ नि हामीले त्यो अगाडि बढाउन सफल भयौँ भने मलाई लाग्छ धेरै ठगीहरू हामी कन्ट्रोल गर्न सक्छौँ।
उक्त कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकारका सदस्य सुदीप पाठकले वैदेशिक रोजगारीमा रहेका श्रमिकको मानव अधिकारको अवस्था पछिल्लो वर्षहरूमा झन दुःखलाग्दो रहेको बताउँदै सरकारले त्यसतर्फ ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिए।
सयौंको सङ्ख्यामा रहेका वैदेशिक रोजगार कम्पनी तथा हजारौं सङ्ख्यामा रहेका एजेन्टहरूको समूहमा केही खराब नियत भएका व्यवसायी वा एजेन्टको पनि प्रवेश भएको देखिन्छ, जसले वैदेशिक रोजगारमा जानेहरू उप शोषण, जालसाजी र ज्यादती गरिरहेका कुरा दैनिक समाचारहरू बन्ने गरेका छन्। कैयौँ अवस्थामा वैदेशिक रोजगार व्यवसायी सङ्घको आफ्नै आचार संहिता विपरीतका घटनाहरू व्यवसायीहरूबाट भएको कुरा कसैको सामु छिपेको छैन। कुनै पनि व्यक्तिले एक्लै वा संस्थागत रूपमा कानुनको परिधिभित्र रही व्यवसाय गर्न पाउने अधिकारको राष्ट्रिय मानवाधिकार आयोग सम्मान गर्दछ। तर व्यवसाय गर्ने नाममा श्रमिकको मानवाधिकार हनन गर्ने छुट कसैलाई हुनु हुँदैन भन्ने आयोगको धारणा छ।
उनले सरकारले सम्बन्धित देशमा आफ्ना नागरिकको मानव अधिकारको लागि आवाज उठाउन ढिला गर्न नहुने समेत जानकारी दिए। सो कार्यक्रममा बोल्दै नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङले श्रम सम्झौता नभएका देशमा नेपाली कामदारहरू बढी मात्रामा असुरक्षित रहेको बताउँदै श्रम सम्झौता गर्नुपर्नेमा जोड दिए।
विशेष गरेर घरेलु कामदारमा जाने हाम्रा दिदीबहिनीहरूलाई सुरक्षित रोजगारी दिलाउने नाममा अघि नै हाम्रा पूर्व वक्ता साथीहरूले राखिसक्नु भएको छ। उमेरको हदबन्दी लगायत लगायतका विषयवस्तुहरू बारम्बार नीतिगत रूपमा निर्णयहरू परिमार्जन हुँदै गए तथापि श्रम सम्झौता नभएका कारण घरेलु महिला कामदार पठाउने कार्य अहिले बन्द गरेको अवस्था छ। यसमा श्रम सम्झौता ती विदेश जाने महिला दिदीबहिनीले गर्ने हो वा सरकारले गर्ने हो, यो विषयवस्तु हामी सबैले बुझेको विषयवस्तु। श्रम सम्झौताको नाममा घरेलु कामदारमा जाने दिदीबहिनीहरूलाई जुन रोकिएको कारण अवैधानिक तरिकाले खुला सिमाना मार्फत गइरहेको विषम परिस्थितिलाई निराकरण गर्न तत्काल सरकारको ध्यान जाओस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
उनले परराष्ट्र मन्त्रालयले मागपत्र प्रमाणीकरण गर्ने नाममा एकाधिकार कायम गरेको समेत जानकारी दिए। उनले दूतावासका कर्मचारीले डिमान्ड प्रमाणीकरण गर्ने नाममा आफूसँग सम्बन्धित व्यक्तिलाई मात्र डिमान्ड दिने समेत जानकारी दिए।
मागपत्र प्रमाणीकरण गर्न दूतावासमा रोजगाररत कम्पनीले मागपत्र पेश गर्दा दूतावासमा रहेका केही कर्मचारीहरूले आफू निकटका व्यवसायीलाई मागपत्र दिन दबाब दिने र मागपत्र प्रमाणीकरण नगर्ने यो विषय वस्तु र प्रमाणहरू हामीसँग यथेष्ट छ। आवश्यकता पर्छ भने हामी दिन तयार छौँ।
अध्यक्ष गुरुङले मलेसियाको रोजगारीमा जाने नेपाली कामदारको लागि लादिएका सिन्डिकेटको बारेमा मौन बस्न नहुने समेत जानकारी दिए।
मलेसियामा रोजगारीमा जाने हाम्रा श्रमिकहरू जुन भिजा एटेस्टेसन भिजा लगाउनको निम्ति 700 रुपियाँ दूतावासमा भुक्तानी गरेर रोजगारीमा गइरहेको अवस्था थियो र अहिले करिब 4 वर्ष अगाडिदेखि विभिन्न सिन्डिकेटहरू खडा गरेर 17,000 थप आर्थिक भार पारे। वैदेशिक रोजगार व्यवसायी सङ्घले बारम्बार यी संस्थाहरू खारेज गर्नको निम्ति कूटनीतिक पहल गरौँ र यदि मलेसिया सरकारले यी शुल्कहरू नहालेको खण्डमा मलेसियामा कामदार पठाउनलाई स्थगित गरौँ भन्ने विषय सङ्घले विगत लामो समयदेखि उठाइरहेको विषयवस्तु।
सो कार्यक्रममा बोल्दै पौरखी नेपालका अध्यक्ष मन्जु गुरुङले वैदेशिक रोजगारीमा जाने महिलाहरूको अवस्था झनै दयनीय बन्दै गएको बताउँदै सरकारको दोहोरो मापदण्डले महिलाहरू आप्रवासनको क्रममा असुरक्षित हुने बताइन्।
हाम्रा दिदीबहिनीहरू बाध्यात्मक अवस्थामा वैदेशिक रोजगारमा लुकी छिपी सरकारको के अरे दृष्टिकोणमा नपर्ने किसिमसँग गइराख्नु परेको अवस्था छ, जसले चाहिँ उनीहरूको वैदेशिक रोजगार जोखिमपूर्ण अवस्थामा र ह्युमन स्मग्लिङ र ट्राफिकिङ लाइक सिचुएसनमा उनीहरू जानुपर्ने बाध्यात्मक अवस्थाहरू सृजना गरेको छ। त्यही सरकारको अस्पष्ट नीतिको कारणले गर्दा महिलालाई कहिले फुकुवा गर्ने, कहिले बन्द गर्ने र यो कहिले उमेरको हदबन्दी, कहिले 30 वर्ष, कहिले 24 वर्ष भनेर उमेरको हदबन्दीको कारणले गर्दाखेरि त्यसको परिणाम के भयो भने महिलाहरूले यस्तो किसिमसँग चाहिँ जानुपर्ने बाध्यात्मक अवस्था भयो र उनीहरूको जो वैदेशिक रोजगार चाहिँ असाध्यै असुरक्षित र उनीहरू चाहिँ राज्यविहीनताको अवस्थामा जानुपर्ने भएको कारणले गर्दाखेरि नेपालले यो ती महिला कामदारहरूको बेसिक ह्युमन राइट्सको एन्स्योर पनि गर्न नसकेको अवस्थालाई पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
उनले वैदेशिक रोजगारीमा जाने महिलामाथिको प्रतिबन्ध लगाउनाले नै असुरक्षित वैदेशिक रोजगारी बढिरहेको समेत बताइन्। उक्त कार्यक्रममा विभिन्न व्यक्तिहरूले कार्यपत्रहरू समेत प्रस्तुत गरेका थिए।